परिवारको लागि त अब हामी सक्दो कोसिस गरिरहेछौँ। उहाँहरूलाई राहत दिने पनि हामीले दिन आयौँ भन्नु पर्यो। अनि अब कोसिस, अनि अब त्यहाँ त बुझ्न आयो के रहेछ, कस्तो रहेछ, दुईटा बच्चा रहेछ होइन, आमा बुवा र श्रीमती जवान हुनुहुँदो रहेछ भर्खरकै। अब दुःख लाग्दो घटना घट्यो नि बिचरा। अब के अरे उसमा रेस्टुरेन्ट चलाएर बसेको मान्छे, अब त्यो दिन के होला रहेछ नि, मरिएला भन्ने त थाहा थिएन।
हजुर। हजुर।
दुई दुईटा बच्चाको बाउ थाहा पाएको भए त किन जानुहुन्थ्यो उहाँ? जानुभयो, अब त्यो दुर्घटनामा पर्नुभयो।
हजुर।
अब दुर्भाग्य भनौँ कि के भनौँ कि, अब सत्तामा हुनेहरूको बुद्धि नपुगेको भनौँ कि होइन।
हजुर।
तर अबको बाटो त अब अगाडि त बढ्नु पर्यो। बच्चाहरूले पढ्ने कसरी, बुहारीको के हो, उसलाई त जिन्दगीभरलाई उसको त शून्य भयो। कि त पढ्छन् लेख्छन् बिहा हुन्छ होइन, यिनीहरूको उसको लागि त जिन्दगी खत्तम, उसको डुब्यो।
हजुर।
अनि हामी त्यही सोच्दैछौँ, उहाँहरूसँग सल्लाह गर्दैछौँ कि उहाँहरूको आगामी कसरी भविष्य सुध्रिन्छ।
हजुर।
जस्तै बच्चाको पढाइको स्कलरसिप कहाँबाट पढाइ मिलाइदिने, उहाँलाई पनि कतै एउटा हुन्छ कि कामसाम हुन्छ कि, त्यो कामसाम भयो भने पनि मान्छेको मन बाँडिन्छ नि। त्यही भएर हामी त्यही उहाँहरूसँग परिवारमा बसेर छलफल गरिरहेको छौँ।
जस्तो।
उहाँहरूले मागेकै पो के छ र? मैले मागेको त मलाई त केही लागेन।
हजुर।
उहाँहरूको जो नोक्सान भयो त्यसको क्षतिपूर्ति त कहिले हुनै सक्दैन, नेभर बी कहिले हुनै सक्दैन र राज्यले गर्न पनि सक्दैन। जिउँदो फर्काएर त ल्याउन सक्दैन। उहाँहरूको त वास्तवमा त्यो छोरा हो नि, छोरा अमूल्य चिज थियो, अब मूल्यवान भनौँ न उहाँहरूको लागि, त्यस्तो छोरा गयो होइन। अब तैपनि के छ भने बाँचुन्जेललाई एउटा अलिकति राज्यबाट मद्दत हुन्छ कि, कोसिस त उठ्ने त उहाँहरूले गर्ने हो होइन, अर्काले दिएर खाएर त के हुने हो। कोसिस त उहाँले, अब उहाँ घर व्यवहार सबै छोडेर बसेको मान्छेले फेरि यो नातिहरूको लागि त बाउ बनेर उभिनु पर्यो। अब त्यही हो, त्यसमा राज्यले कति मद्दत गर्छ, कतिसम्म, कति पर्सेन्टसम्म सहयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति परिवारलाई राहत हुन्छ भन्ने त्यही विषयमा उहाँहरूसँग बसेर छलफल गरेको।